गौरीशंकर क्याम्पस निजगढ बाराको GSWOW Wisdom of Worthy Research जर्नलको दोस्रो अङ्क प्रकाशन भएको छ। यस अङ्कमा जम्मा 12वटा लेखहरू रहेका छन्, जसमध्ये एक सम्पादकीय र एक जीवनी राखिएको छ। यसमा विभिन्न सामाजिक विषयवस्तुलाई उठान गर्ने प्रयास गरिएको छ। यसले एकाडेमिक सेक्टरमा ठूलो महत्त्व पुग्ने बताइएको छ। मधेश प्रदेश नीति तथा योजना आयोगकी सदस्य डाक्टर शीला मिश्रले शिक्षकहरू अनुसन्धानमा सक्रिय भएकोमा खुसी लागेको बताउनुभयो। डाक्टर मिश्रले प्रत्येक संस्थाले अनुसन्धानमा आधारित स्मार्ट शिक्षणमा ध्यान केन्द्रित हुनुपर्ने बताउँदै विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर प्रत्याभूति र प्रमाणीकरण प्राप्त गर्नुपर्ने उल्लेख गर्नुभयो। यस्तै मधेश विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर दीपक बहादुर शाक्यले उद्यमशीलता विकासका लागि अनुसन्धानमा संलग्न हुन निर्देशन दिनुभयो। अनुसन्धान सहितको विश्वविद्यालय आजको आवश्यकता भएको बताउँदै डाक्टर शाक्यले स्थानीय तहको ध्यान केन्द्रित गरी समस्याको समाधान गर्नुपर्नेमा जोड दिनुभयो। जर्नल विमोचन कार्यक्रममा उपस्थित हुन पाउँदा खुसी व्यक्त गर्दै मधेश प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवले आगामी दिनहरूमा गौरीशंकर क्याम्पसलाई प्रदेशले आर्थिक सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। साथै अनवरत खटेर अनुसन्धान गर्ने प्रोफेसरहरू र चिफ एडिटरहरूलाई धन्यवाद दिनुभयो। गौरीशंकर क्याम्पसका सहायक प्राध्यापक शान्तबहादुर दाहालले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा क्याम्पस चिफ टीकाराम भट्टराईले स्वागत मन्तव्य दिनुभएको थियो। यस्तै गौरीशंकर क्याम्पसका व्यवस्थापन समितिका अध्यक्ष एकबहादुर श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रममा प्रदेश सांसद त्रिलोकी प्रसाद चौधरी, सांसद मीना लामा, निजगढ नगरपालिकाका प्रमुख सुरत पुरी र उपप्रमुख सोममाया थिङ, जिल्ला समन्वय समिति बाराका उपप्रमुख चण्डिका उप्रेती, क्याम्पस प्रमुखहरू, समाजसेवी, वडाध्यक्षहरू लगायतको उपस्थिति रहेको काठमाडौँ कलेज अफ म्यानेजमेन्टका प्राध्यापक डाक्टर अञ्जय मिश्रले जानकारी दिए। यसैगरी डाक्टर मिश्रकै नेतृत्वमा यो अङ्क शैक्षिक उत्कृष्टता र अनुसन्धानको प्रवर्धनमा समर्पित छ।